नमस्कार, शुभ नाम के पर्यो तपाईँको?
नमस्कार सर, मेरो मनकुमार भुजेल।
मोहन कुमारजी, कहाँबाट आउनुभयो तपाईँ?
मेरो घर चाहिँ उदयपुर कटारी हो। म अहिले कमाउने यताउता काठमाडौँबाट आएको हो।
घर तपाईँको कटारी हो।
हजुर।
के भयो तपाईँलाई?
अब सर यो अब म कमाउने हिँड्ने, उसले चाहिँ अब घरमा बसिरहेको थियो। अहिलेसम्म त्यस्तो नराम्रो एउटा पनि भएको पनि होइन। अब अस्ति फोन गर्दा पनि 6 गते मैले फोन गर्दा पनि अब पैसा हाल्दैन, मसँग पैसा थिएन सर। मैले तिनै गाउँको एउटा साथीसँग मलाई सापट दियो 2000 1500 कति छ, तिमीलाई फेरि कमाएर दिन्छु भने मैले। अनि उसँग मैले 1500 सापट ल्याएर उसैलाई हालिदिएँ हो। लिनु तासै मैले गएर हालिदिएँ, आइमी गर्दै। अनि त्यहाँबाट 12:40 मैले उसँग फोनमा बोले हो, होइन दिनमा दिउँसो।
राति दिउँसो
अनि त्यहाँदेखि उसको फोनै कन्ट्याक्ट हुँदैन।
स्विच अफ भयो।
हजुर, स्विच अफ भयो सर अहिले।
अनि कहाँ गइन् होला जस्तो लाग्छ तपाईँलाई? श्रीमतीको नाम के हो?
मैले चाहिँ इन्टरकास्ट बिहे गरेँ सर। मेरो श्रीमती नाम चाहिँ कल्पना सार्की हो।
कल्पना सार्की।
हजुर।
अनि बच्चा बच्ची
बच्चा एउटा छोरा छ, एउटा छोरी छ।
कहाँ छन् अहिले बच्चाहरू?
छोरी उसै लिएर गएको छ, बच्चाको छोरो चाहिँ घरमै छ सर।
घरमा को को हुनुहुन्छ?
घरमा म सर, म यस्तो मैले इन्टरकास्ट बिहे गरेको हो। मैले घरमा बस्दिनँ। उसले भन्यो मेरो घर चाहिँ अलिक पहाड पर्छ मेरो ससुरालीभन्दा, अनि अलिक पाँचतिर पर्दाखेरि म उकारो होला र अब दाउरा घाँसहरू म गर्न सक्दिनँ। म
के तपाईँ घरमा मान्छेले तपाईँको बुवा आमाले स्वीकार्नु भएन?
होइन, अब मेरो हाम्रो त सर अब बर्खन्ती गर्दाखेरि हजुरबाहरू कोही मर्दाखेरि बर्खन्ती गर्दा हाम्रो बुवाले उसैले पकाएको खानासाना सब खाएको, त्यस्तो हाम्रोमा त्यो बारना चारना छैन। त्यही भित्र अलिकति धोपाउने कोठामा चाहिँ नजानु यताउता भन्ने कुराहरू चाहिँ चल्छ सर अहिले गाउँमा पहाडमा। नजाउनु त्यो यताउता छुवाइसको कुरा छैन सर हाम्रोमा। अब उसले भन्यो म यसरी माइत बस्छु भने मैले भने
कति वर्षको बाबुहरू नानीहरू छन्?
बाबु अस्ति माघमा 3 पुगेर अहिले 4मा हिँड्दैछ सर। बाबु अहिले ठ्याक्कै 10मा छ, 9 पुगेर 10मा हिँड्दैछ।
दुईवटा छोरा हो?
छोरी, हजुर, सानो चाहिँ छोरी हो।
ए छोरी, सानो छोरी लिएर उहाँ जानुभएको छ।
हजुर हजुर।
भाइ, तपाईँलाई केही शङ्का छ?
शङ्का सर एउटाले एउटा यो हामीसँग एउटा म यस्तै कमाउँदै हिँड्दाखेरि ऊ पनि अस्ति एकपल्ट यहाँ गएको थियो, जनकपुर गएको थियो, सँगै लिएर गएँ मैले, म पनि जाने भनेर। अनि मैले सँगै लिएर जाँदाखेरि अनि त्यहाँ अब यस्तै अब घर लाइनमा ज्यामी काम गर्ने सर हामी, अनि काम गरिन्थ्यो। अनि त्यहाँ एउटा इन्डियाको उसले थियो, म त्यो मिस्त्री थियो त्यो, अनि त्यसले अस्ति एकपल्ट फोन गरेको थियो अरे भनेर सुनेको छ, तर त्यस्तो ऊ चाहिँ मसँग अब बोल्ने मलाई कसले भन्छ र अब उसले भन्ने कुरा भएन।
अन्त तपाईँ कमाउनलाई काठमाडौँ बस्ने, ऊ चाहिँ घर बस्ने त होला नि होइन?
हजुर,
अब त्यहाँ श्रीमतीको बारेमा के थाहा हुने तपाईँलाई?
मलाई केही थाहा हुँदैन सर। अनि त्यही भएर अनि अब त्यस्तो गरेर अनि यस्तो हरायो सर। अब घरमा बाबु बाबु रोएर मेरो त मम्मी चाहियो कि मम्मी चाहियो भन्छ, घरबाट फोन गर्छ। म घरमा बाबुलाई फोन गर्ने बित्तिकै अब बाबु रोइहाल्छ, अनि आफूलाई पनि अब थामिँदैन, मन थामिँदैन सर। त्यही भएर अनि म यति सोच्छु सर।
लभ गरेर बिहा गरेको श्रीमती है?
हजुर
11 वर्ष भयो बिहा भयो।
हजुर
तपाईँले धेरै चुनौती मोलेर परिवारबाट विद्रोह गरेरै अन्तर्जातीय बिहा गर्नुभयो।
हजुर।
बिहा गर्दाखेरि सुरुवातमा त तपाईँलाई पक्कै नै घर परिवारले स्वीकार गरेन।
मैले यस्तो सर अब यहाँ बिहे गरियो, बिहे गरेर म इन्डियातिर गएँ बसेँ। अनि आएपछि सबैसँग मिलमिलापले पनि बसियो। अब प्रायः मैले अब यस्तो बिहे गरिसकेपछि अब
बुवा आमाको इच्छा विपरीत भए पनि तपाईँले विवाह गर्नुभयो, उनीको लागि भनेर बिहा गर्नुभयो तपाईँले होइन?
हजुर, अब मैले उसैको लागि गरेको, मैले पनि अब उसैको लागि उही खुसी हुन्छ भनेर त सर म पनि घरमा अब मेरो बुवा हुनुहुन्न, बुवा बित्नु भएको, एउटा मम्मी हुनुहुन्छ।
तर
अब मैले त्यो पैसा पनि दाइलाई औषधि खाने पैसा नपठाइ नपठाइ उसैलाई हालिदिएँ। हो मेरो दाइलाई पनि अब पहिले त राम्रै हुनुहुन्थ्यो, अहिले टिभी निक्लेर दाइ पनि बिमारी हुनुहुन्छ घरमा। अब यो भाइ मेरो कान्छो भाइ हो यो, अब यसको पनि अस्ति भर्खरै हात भाँचियो हो, अहिले पनि घाउ छ, अहिले यसको इलाज हुँदैछ सर काठमाडौँमा। अनि यसलाई पनि पैसा नहालिदिएँ मैले, किन मेरो बच्चाहरू मसँग खुसी रहन्छन् भनेदेखि होइन, अब बच्चा त अब खुसी राख्नु पऱ्यो मैले।
तपाईँले गाली गरेर त उहाँ निस्किनु भयो होइन नि घरबाट?
छैन सर, त्यस्तो गाली गलौज गरेको छैन अहिले।
किन हामी महिलाले घर छोड्यो भन्ने बित्तिकै अर्कोसँग बिहे गरेर गयो भन्ने कुरा हामी नगरौँ न होइन?
हजुर,
कतै पारिवारिक टर्चर तपाईँले दिनुभएको हो कि?
त्यस्तो त मैले छैन सर, उसलाई मैले टर्चर केही नै छैन।
कल्पनाजीले अहिले मलाई हेरिरहनु भएको छ भने, हामीलाई हेर्नु भएको छ भने तपाईँ पनि हाम्रो सम्पर्कमा आउनुहोला है। कतै तपाईँले घरको टर्चर, घरको गाली सहन नसकेर तपाईँ घर छोडेर हिँड्नु भएको हो कि? मैले अनुमान मात्रै गर्न सक्छु है। तर तपाईँ फेरि उहाँलाई धोका दिएर अरू कोही पर पुरुषसँग जानुभएको हो भने चाहिँ त्यहाँ नराम्रो भएन, एकदम गलत भयो। अहिले तपाईँले श्रीमतीले खोज्नुको कारण चाहिँ के हो सर?
मैले अब हेर्नु सर, मैले अब इन्टरकास्ट बिहे गरेँ, उसलाई म धेरै माया गर्थेँ पहिलेदेखि नै। अहिले छोरीलाई पनि धेरै माया गर्थेँ सर।
त्यो त देखियो नि त, त्यो त देखियो।
अनि पराई जस्तो मलाई सोचेँ बच्चा।
समाजमा तपाईँले विद्रोही गर्नुभयो भने होइन, अहिले पनि छुवाछुत कति मान्छन् होइन, तर पनि तपाईँले चाहिँ प्रेमको लागि भनेर तपाईँले सबै एउटा समाजमा विद्रोह गर्नुभयो तपाईँले चाहिँ होइन, अन्तर्जातीय विवाह गर्नुभयो।
हजुर हजुर, मान्छ। हजुर हजुर।
त्यसको लागि म तपाईँलाई सलाम नै गर्छु नि।
होइन? तपाईँले कति कुरा सुन्नु पर्यो होला, फलानाको छोरीले यस्तोको छोरी ल्याएछ भन्ने, होइन?
हजुर। यस्तो गर्छ। हजुर।
तपाईँले पऱ्यो पनि होला नि त।
हजुर। हजुर, परो मान्छेले भन्यो पनि
छुवाछुत छैन भन्नु चाहिँ, तर पनि काहीँ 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 यो तपाईँको जरो त उखलेर फालेको छैन।
थाहा छैन सर।
अझ दलित समुदायभित्र नै यो कुराको तपाईँको चाहिँ अन्त्य हुन सकिरहेको छैन।
हजुर।
तर पनि तपाईँले जो आँट गर्नुभयो त्यसको लागि म तपाईँलाई सलामै गर्न चाहन्छु। तर अहिले आएर कल्पनाले तपाईँलाई धोका दिइन् त्यो चाहिँ राम्रो भएन।
हजुर। मैले चाहिँ सर अब उसैको लागि भने यत्रो आमा बाउ सबै दाजुभाइ बहिनीहरू त्यागेर अब मैले उहीसँग जान्छु, अब उहीसँग बसिरहेको छु, म ससुरालै बस्छु भनेर म उहीसँग बस्दा पनि अब सत्य भन्नु मैले उसलाई गर्न के सक्छु त?
कुटपिट गर्नुहुन्थ्यो कि तपाईँले?
म कुटपिट कहिले गर्दिनँ सर म।
माया मात्रै गर्नुभयो?
होइन, अब कहिलेकाहीँ अब दुईजनामा ठुलो स्वर त भइहाल्छ, म त्यो हात उठाएर कुट्ने पिट्ने त्यो दुई चार हप्ता लाउने म त्यस्तो गर्दिनँ सर, कहिले गरिनँ सर मैले।
कहिले पनि गर्नु? अहिले तपाईँलाई तपाईँको श्रीमती कल्पनाले हेरिरहनु भएको छ भने के भन्न चाहनुहुन्छ?
हजुर। होइन, अब उसले देखेछ भनेदेखि कहाँ छ कस्तो छ होइन, अब घर फर्केर आउनु पऱ्यो, कि त अब सम्पर्कमा आउनु पऱ्यो, म यस्तो ठाउँमा छु, म यसरी बसेको छु। अब घरमा बच्चाको उसलाई त्यो एउटा छोरीको मात्रै माया थियो, छोरा पनि त आफ्नै बच्चै भन्ने सर, अब उसलाई पनि त साथमा लिएर हिँड्नु थियो कि त।
फोन गर्ने बित्तिकै मम्मी भन्नुहुन्छ।
मम्मी भन्छ छोरो चाहिँ सर। अब त्यही भएर बच्चा पनि पहिलेदेखि अब
कोसँग छ बाबु अहिले तपाईँको?
घरमा उसको चाहिँ तल मावलामै छ।
मामा लाउँछ?
हजुर।
तपाईँको ससुरालीमा केही खबर छैन
छैन सर,
है?
सजना खबर पनि छैन, कतै खबर छैन, त्यही भएर अनि मैले
कोसँग गए पनि थाहा छैन।
त्यो पनि थाहा छैन सर।
ल अब म थोरै यहाँनिर कल्पनाजीसँग म भन्न चाहन्छु। कल्पनाजी हेर्नुहोस् त, एउटा समाजमा कति चुनौती छ। उहाँले तपाईँलाई विवाह गर्दाखेरि कति कुराहरू सुन्नु पर्यो होला, सहनु पर्यो होला, होइन कल्पनाजी? यसको बदलामा यही हो त, तपाईँले दिएको धोकै हो त। जिन्दगी धेरै लामो छ। तपाईँलाई अहिले 10 वर्षको छोराले सम्झेर रोइरहेको छ। तपाईँको सन्तान त छोरी मात्रै होइन नि। अहिले उहाँ घर गइसाध्य छैन, घर जान पनि सकिरहनु भएको छैन। यही कारणले तपाईँले बाटो मोडेको हो भने, उहाँलाई तपाईँले छोडेको हो भने फोन गर्नुहोस्, उहाँलाई सम्पर्क गर्नुहोस्, राम्रैसँग सल्लाहमा जान सक्नुहुन्छ नि, होइन?
हजुर। सल्लाह गर्नु। हजुर। हो।
उहाँ बस्न नचाहेको खण्डमा तपाईँले सल्लाहमै पनि उहाँलाई बिदा गर्न सक्नुहुन्छ नि, सक्नुहुन्न?
हजुर, सकिन्छ सर। अब उसले अब मसँग खुसी हुँदैन, अब अरूसँग खुसी हुन चाहन्छ भने कसैको खुसीको लागि कसैले मर्न सकिन सर।
किन कसैलाई दबाबमा राख्ने, किन कसैको खुसी मेट्ने, होइन?
हजुर। मेट्ने।
म यही भन्न चाहन्छु। र मैले फोटो देखाइरहेको युवा कल्पना सार्की हो र उहाँलाई देख्ने भेट्नेहरूले चाहिँ हामीले खबर गरिदिनु होला भन्न चाहन्छु। र आजलाई बिदा हुन्छ। आउनुभयो तपाईँ काठमाडौँबाट आउनुभयो, धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
तपाईँ दुईपटक आउनुभएछ है काठमाडौँबाट
हजुर, अस्ति सर यहाँ काठमाडौँ जानुभएको थियो, म त्यसरी आएको थिएँ सर यहाँ। अनि त्यत्रोमा आएर म उहीँबाट पुलचोकबाट फेरि फर्केर गएँ उता।
है, त्यसको लागि म सरी भन्न चाहन्छु।
हजुर। होइन सर।
अलिकति यो फोनको सम्पर्क पनि राम्रोसँग नसकेर होला, होइन?
हजुर। हजुर।
आज त भेट भयो नि त हाम्रो, है?
हजुर, आज भयो, खुसी लाग्यो। यसो आफ्नो नभएको नहुने कामहरू पनि होला कि भन्ने आशा छ सर, आशा गरिएको छ, त्यही आशैमा आएको छ।
छ है। भिडियो हेर्नुहुन्थ्यो पहिला पनि।
हजुर, हामी प्रायः हजुरकै भिडियो हेर्छौँ।
काम चाहिँ के गर्नुहुन्छ अरे? घर निर्माण गर्ने।
हजुर, हामी यस्तै ज्यामी सामी यस्तो रोडमा त्यस्तै कामहरू गर्छौँ हामी।
ल बिदा हुन्छु ल अहिले, नमस्कार।
हस् त सर।